पिसाबको प्रवाह, विक युरिनरी स्ट्रिम भन्छ, जुन चाहिँ अब कमजोर टाइपको पिसाबको प्रवाह। अब यो चाहिँ कस्तो भने यो हुनमा अब अलिकति धेरै कारण हुन्छ। यसको लागि चाहिँ सबैभन्दा बुझ्नुपर्ने पहिला के छ भने हाम्रो जुन पिसाब थैली हुन्छ, पिसाब थैली र पिसाब नली, पिसाब थैलीबाट जुन पिसाब नली आउँछ त्यो दुईटा अर्ग्यानको चाहिँ त्यसमा चाहिँ त्यसको चाहिँ गडबडीले गर्दाखेरि चाहिँ यसमा चाहिँ त्यो पिसाब चाहिँ कमजोर आउँछ। अब प्रायः जसो कारण भनेको चाहिँ तपाईँको चाहिँ जुन पिसाब नली हुन्छ, जुन पिसाब थैलीबाट जुन आउने आउटलेट हुन्छ, ब्ल्याडरको आउटलेट भन्छ, त्यो आउटलेटको अब्स्ट्रक्सनको कारणले गर्दा हुन्छ। मेजोरिटी अलमोस्ट 70-80% कारण भनेको त्यो हुन्छ। र अर्को बाँकी 20-30% कारण भनेको पिसाब थैलीको चाहिँ जुन एउटा चाहिँ कन्ट्राक्सन मेकानिजम हुन्छ, एउटा सर्टेन प्रेसर दिएर चाहिँ त्यसले निकाल्नुपर्छ, त्यो पनि त्यसमा पनि घटी बढी भयो भने त्यसमा पनि पिसाबको चाहिँ फ्लो कम आउँछ। अब तपाईँको जुन आउटलेटको जुन मैले अब्स्ट्रक्सन भने, जुन मेजोरिटी कारण भने त्यसमध्ये के के पर्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब माथिबाट हेर्दाखेरि चाहिँ अब जस्तै कहिले कहिले चाहिँ प्रोस्टेट प्रायः जसो चाहिँ अब यो बुढेसकालमा 40 वर्षभन्दा माथिका पुरुषहरूमा चाहिँ प्रोस्टेट बढ्यो भने भन्ने हुन्छ, त्यो एउटा मेजर धेरै जसो मोस्ट कमन कारण थियो। त्यस्तै गरेर अब पिसाब थैलीभित्र अब जस्तै ढुङ्गा स्टोन रह्यो भने, अब मासुहरू पलायो, पिसाब थैलीमा को मासु पलायो भने त्यसले पनि त्यो पिसाब आउनमा ब्लक गर्छ, अब्स्ट्रक्सनको फिचर देखाउँछ। त्यस्तै अर्को अलिकति तल गयो भने कहिले कहिले पिसाब थैलीको घाँटी हुन्छ, ब्ल्याडर नेक भन्छौँ, त्यो पनि अलिकति धेरै हाई भयो भने पनि त्यसलाई हामीले चाहिँ हाई ब्ल्याडर नेक भन्छौँ, त्यसले गर्दाखेरि पिसाबको त्यो फ्लो कम आउँछ। त्यस्तै गरी अलिक तलतिर गयो भने हामी चाहिँ पिसाब नली साँघुरोपन भयो भने पनि त्यसमा चाहिँ यस्तो समस्या आउँछ, फ्लो कम आउँछ। त्यस्तै गरी अलिक तल डिस्टली अलिक तलतिर गयो भने कहिले कहिले त्यो लिङ्गको टुप्पाको मियाटेल स्टेनोसिस भन्छौँ, त्यो प्वाल चाहिँ सानो भयो भने, त्यस्तै गरी छालाको त्यो साँघुरो भयो भने फाइमोसिसहरूले सानो भयो भने, यी सब कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको चाहिँ फ्लो कम आउँछ। यो भनेको अब्स्ट्रक्टिभ कज भयो। अर्को अघि मैले जुन भने अलिक कम पर्सेन्टेजमा हुने जुन तपाईँको चाहिँ ब्ल्याडरको चाहिँ सर्टेन प्रेसर जुन छ त्यो कम भयो भने पनि त्यसमा चाहिँ त्यो हुने कारणहरू भनेको प्रायः चाहिँ न्युरोजेनिक ब्ल्याडर, जुन स्नायुको जुन नसा भएर चाहिँ तपाईँको चाहिँ पिसाब थैलीलाई कन्ट्राक्सन गर्नुपर्ने जुन मेकानिजम हुन्छ त्यो ब्लक भयो भने, त्यस्तै गरी त्यो हुनुमा चाहिँ कहिले कहिले स्ट्रोक भयो भने होइन, त्यस्तै गरी तपाईँको डायबिटिजले गर्दाखेरि, अब पनि इन्फेक्सनले गर्दाखेरि, विभिन्न यी सबै कारणहरूले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ पिसाबको फ्लो चाहिँ कम आउन सक्छ। त्यो उमेर अनुसार त्यो पिसाबको धारा कम हुनु भनेको यो सामान्य होइन, यो नर्मल होइन। यो धारा प्रायः चाहिँ के भन्छ भने मान्छेको एउटा पर्सेप्सन के हुन्छ भने आफ्नो धारा कतिको सानो भन्ने या कसैलाई आफ्नो सानो धारा पनि आफूलाई नर्मल लाग्ने त्यो स्वाभाविक हो, जबसम्म धारा धेरै सानो हुँदैन। तर अब तपाईँको विक युरिनरी फ्लो भने कति भन्ने अलिकति वेल डिफाइन त छैन, तर प्रायः जसो चाहिँ 10 ml per second जुन हामीले नाप्छौँ, कहिले कहिले हाम्रो युरो फ्लो गर्ने हुन्छ, त्यो नाप्छ 10 ml पर सेकेन्डभन्दा कम भयो भने चाहिँ त्यसलाई हामीले प्रायः जसो विक युरिनरी फ्लो भन्छौँ होइन। त्यो हुनु भनेको चाहिँ तपाईँ नर्मल होइन। यो अलि एजिङको कारणले गर्दाखेरि पहिला त्यो यङ मान्छेको जस्तो फ्लो नआउनु त अब त्यो नर्मल पनि हुनसक्छ, तर विक युरिनरी फ्लो भनेको नर्मल हुँदैन, यो चाहिँ एबनर्मलै हो यो। अब अघि जुन मैले भने त्यो अब पुरुषको या महिलाको समग्रमा भन्ने भने महिलाको पनि समस्या हुने त्यही हो, पिसाब थैली भन्दा त पिसाब थैलीको एउटा प्रेसरको कारण त्यो समग्रमा उस्ता उस्तै हुन्छ, दुवैजनाको सेम हो। अब जुन आउटलेटको अब्स्ट्रक्सनको कुरा जुन छ, जुन चाहिँ फिमेलमा चाहिँ जुन अब प्रोस्टेट हुँदैन होइन, त्यसले गर्दाखेरि त्यो हुने चान्सेस भएन। अनि अब अरू चाहिँ ब्ल्याडर घाइ पनि त्यस्तै प्रायः हुँदैन। अब पिसाब नलीको साँघुरोपन महिलामा पनि हुन्छ होइन, त्यस्तै गरेर ब्ल्याडर स्टोनदेखि लिएर इन्फेक्सनदेखि लिएर ट्युमरदेखि लिएर सबै कुरा महिलामा पनि त्यो सेम हो त्यो। अब त्यो बाहेक चाहिँ अरू चाहिँ अब कहिले कहिले महिलाको चाहिँ अब विभिन्न प्रजनन सम्बन्धी त्यो कारणले गर्दाखेरि चाहिँ अब तलतिरको जुन पेल्भिक फ्लोर भन्छ, जुन एउटा बडीको चाहिँ सबै वेट बियरिङ गर्ने मसल हुन्छ, त्यो मसल विकनेस भयो भने पनि त्यसले गर्दाखेरि पनि अलिकति तन्किएर त्यो विक फ्लो हुनसक्छ। त्यस्तै गरी कहिले कहिले पाठेघरतिरको मासुहरू जस्तो फाइब्रोइड भन्छौँ, तिनीहरूले पनि अलिकति त्यसलाई ठेलेर अलिकति अँठिएर त्यसले गर्दाखेरि पनि चाहिँ फ्लो कम हुनसक्छ। समग्रमा अब बेसिकली भित्रको कुरा चाहिँ उस्ता उस्तै हो, जुन निस्किने अब्स्ट्रक्सनको कज अलिकति फरक हो। अब प्रेसरको कजहरू त अब महिला र पुरुषमा उस्ता उस्तै हो।
प्रोस्टेटले फ्लोलाई कस्तो हुन्छ भने प्रायः जसो प्रोस्टेट भनेको चाहिँ तपाईँको चाहिँ पिसाब थैलीको जुन घाँटी हुन्छ तलतिर निस्किने पिसाब नली निस्किने त्यहाँनिर चाहिँ प्रोस्टेट भन्ने बसा हुन्छ, अर्ग्यान हुन्छ। अब त्यसको भित्रबाट चाहिँ हाम्रो चाहिँ पिसाब नली जान्छ। अब त्यो बढ्ने क्रममा त्यो अब दुई किसिमले बढ्ने, एउटा चाहिँ बाहिर एक्सटर्नली पनि बढ्न सक्छ, त्यो चाहिँ अलिकति धेरै कम हुन्छ। अर्को चाहिँ भित्र इन्टर्नली पनि बढ्न सक्छ। जब त्यो इन्टर्नली बढिदिन्छ त्यसले गर्दाखेरि त्यो चाहिँ पिसाब जाने जुन युरिनरी त्यो युरेथ्रल त्यो ट्र्याक हुन्छ त्यो नली, त्यसमा चाहिँ त्यसले कम्प्रेसन गर्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो फ्लो चाहिँ जुन आउनुमा चाहिँ त्यसले अलि हिन्डर गर्छ, त्यसले चाहिँ अलिकति ब्लक गर्छ। यसरी चाहिँ गर्दाखेरि प्रोस्टेटले चाहिँ पिसाब फ्लो चाहिँ कम हुन्छ। अब बारम्बार यस्तै हुन्छ। अब कस्तो भने फ्लो कम आयो भने अब यो भयो भने त अब हजुरले डक्टरको सल्लाह त लिनुपर्छ। अब फ्लो कम आउने बित्तिकै हजुरको त्यो पिसाब त्यही रहने भयो र अलिक रहने भएपछि बारम्बार पिसाब आइराख्ने भयो, किनभने मृगौलादेखि आउने काम त त्यो कन्सटेन्टली आइरहेको हुन्छ। अनि फेरि अरू के गरिन्छ भने मान्छेले पिसाब कम आयो भने पानी धेरै खाइन्छ कि, त्यसले पानी धेरै आएपछि धेरै पिसाब बन्छ, पिसाब थैलीमा जान्छ, त्यसले गर्दा नेगेटिभ कन्सिक्वेन्सेसहरू हुन्छ। त्यसले गर्दा पिसाब थैलीले जुन किसिमको प्रिलोड परेको हुन्छ त्यो चाहिँ झन् बढ्न जान्छ, अनि त्यसले गर्दा फ्रिक्वेन्सी यो छिटो पिसाब फेर्ने यो सबै हुन्छ। अब यस्तो भयो भने त अब तपाईँले डक्टरकोमा युरोलोजिस्टकोमा चाहिँ देखाउनै पर्यो त। जुन अघि मैले जुन कारणहरू भने जस्तै न्युरोजेनिक ब्ल्याडर भनेको अब यो चाहिँ एक किसिमको अब गम्भीर टाइपकै अब भनौँ न, किनभने त्यो कारण त्यो विभिन्न स्नायुको ठाउँमा जुन जुन कुन कुन लेभलमा चाहिँ अब माथि स्ट्रोक भएदेखि लिएर जुनसुकै लेभलमा पनि त्यो ब्लक त्यो या चाहिँ त्यसको चाहिँ अब ब्रेकेज भनौँ त्यो सिस्टमको त्यो चेनको भयो भने पनि तपाईँको चाहिँ फ्लो कम हुने भयो। त्यो भनेको एक किसिमको अब सिरियसै हो भनौँ होइन। त्यस्तै गरेर अब अरू अरू कजहरू चाहिँ प्रायः जस्तो रिभर्सिबल हुन्छ। यो प्रेसरको एउटा त्यो बाहेक अरू जुन अब्स्ट्रक्सनको कज हुन्छ त्यो कज हटायो भने चाहिँ तपाईँको फ्लो चाहिँ आउन सक्छ, फ्लो चाहिँ राम्रो हुनसक्छ है। अब फ्लो कम भइराख्यो भने त्यसलाई टाइममा ध्यान दिएन भने के हुन्छ भने त्यसले गर्दाखेरि मैले अहिले जुन भने पिसाब थैलीमा चाहिँ त्यो प्रिलोड बढ्दै जान्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो कन्सट्यान्टली त्यो चाहिँ एक किसिमको टेन्सनमा चाहिँ बस्छ। त्यो चाहिँ त्यो ब्ल्याडर प्रायः जसो हाम्रो ब्ल्याडर के हुनुपर्छ भने भरेको बेलामा चाहिँ तपाईँको फिलिङ फेजमा चाहिँ प्रेसर एउटा के त्यो प्रेसर चाहिँ एक किसिमको प्रेसर त्यहाँ हुनु हुँदैन, त्यो अलिक कम प्रेसरमा बस्नुपर्छ। र तपाईँको चाहिँ त्यो इभ्याकुएसन अब के अरे कन्ट्राक्सन हुने बेलामा चाहिँ तपाईँको एउटा सर्टेन प्रेसर हुनुपर्छ। अब तपाईँको त्यो फिलिङ फेजमै तपाईँको धेरै चाहिँ पिसाब भएर त्यो कन्सट्यान्टली प्रेसरमा भइराख्यो भने चाहिँ त्यसको जुन कम्प्लायन्स भन्छ, जुन हामीले त्यो प्रेसर चेन्ज हुन्छ, भोल्युम चेन्ज हुन्छ, प्रेसर चाहिँ कम हुनु त्यो चाहिँ त्यसको बिग्रेको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने त्यो फिलिङ फेजमा पनि त्यो पिसाब थैलीले एक किसिमको सर्टेन प्रेसर क्रिएट गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो अब जस्तै भोइडिङ फेजमा तपाईँको 40 सेन्टिमिटर वाटरको प्रेसर नभइकन त्यो पिसाब निस्किँदैन होइन। अब यस त्यो लेभलको पिसाब चाहिँ कन्सटेन्टली फिलिङ फेजमै भइराख्यो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, माथिको मृगौलादेखि पिसाब नली मृगौला त्यसलाई चाहिँ असर गर्छ, त्यो मृगौलाहरू सुनिन्छ। त्यही भएर यो चाहिँ एक किसिमको जटिल चाहिँ त्यसले गर्दाखेरि पनि जटिलता बढ्न जान सक्छ। यो फ्लो कम हुने पनि एउटा जटिल रोगको पनि समस्या हुनसक्छ। अब यसले गर्दाखेरि पनि झन् अर्को जटिल समस्याहरू पनि दिन सक्छ। घरेलु औषधि या घरेलु कुनै रेमेडिजले चाहिँ अब त्यो सुधार्नलाई चाहिँ त्यस्तो खासै के त छैन, तर बिहेभियरल थेरापी भन्नाले कस्तो हुन्छ नि तपाईँको चाहिँ अब पानी अलि लिमिटमा खाने, मैले भने नि त्यो पानी बढ्ने बित्तिकै त्यो हुन्छ। अनि पछि अलि छिनछिनमा अलिकति पिसाब फेरिदिनेले गर्दाखेरि केही हदसम्म चाहिँ तपाईँको रिलिफ चाहिँ हुनसक्छ, तर त्यो कज चाहिँ तपाईँको एलिमिनेट हुने भने कज चाहिँ त्यही रहिरह्यो कि त्यही भएर हामीले त्यसलाई कजै हटाउनु पऱ्यो। त्यसको लागि चाहिँ डक्टरको युरोलोजिस्टकोमा जानै पऱ्यो। अब यो त मैले भनिहालेँ, अब त्यो कम भयो भने त जानु पऱ्यो। आफूलाई अब सिग्निफिकेन्टली कम पिसाब लाग्यो होइन। अब कस्तो कहिले कहिले मेरोमा आउनुहुन्छ बिरामी कि अब एकजना फिमेल आउनुभएको थियो, उहाँलाई कहिले पनि फिल हुँदैन कि आफ्नो धारा कम छ, तर उहाँको हस्बेन्डलाई चाहिँ के अरे पिसाब चाहिँ बाथरुममा गर्ने धेरै टाइम लाउँछ भनेर उहाँले त्यो कम्प्लेन गरेर आउनुभयो क्या। आउँदाखेरि अनि फ्लो नाप्दाखेरि के हुन्छ भने फ्लो त एकदमै कम छ क्या, तर त्यो पेसेन्टलाई रियलाइज हुँदैन क्या। त्यही भएर अब त्यो भयो भने त अब डक्टरकोमा तुरुन्तै आउनु पऱ्यो।